कन्फर्म गरिहाल है। तेरो फेरि नि 1देखि 65सम्म ल्याउँछु नि म। 65 पो छ त साँच्ची त होइन हौ भने। तेरो 1देखि तेरो 65सम्म ल्याउँछु नि म फेरि, याद गर फेरि। सोचे कि छस् होला तेरो अस्ति त भनेको म त्यो कसै कसैले म त फर्लाक फर्लाक पाना पल्टाइदिन्छु नि फेरि, याद गर्ने फेरि। अब त कन्फर्म भयो होला नि भ्युवर्सहरू, अस्ति त कन्फर्म थिएन, थोरै कन्फ्युजन थियो हो कि होइन भनेर। मलाई भनेको हो, मलाई भनेको हो साथीहरू, मेरो काण्ड ल्याउने अरे कतिदेखि कतिसम्म मलाई नै भनेको। भिडियो हालेको, भिडियोमा हालेछ।
कुरा लगाउँछन् ए भगवान्, कस्तो कुरा लगाउँछन् भनेको हो के हो भन्दै ए भगवान्। अब आजबाट
ध्यान दिएर सुन्नु पर्ने अरे। 4 घन्टा अगाडि पो झगडा नपार्नु हो, बोलेको आगोमा घिउ नथप्नु होइन भनेको हो भने 1देखि 10सम्म ल्याउँछु काण्ड भनेको त म 65सम्म ल्याउँछु नि, सुरु गर्छु अगाडि, त्योभन्दा अगाडि गरौँ कि क्या र?
485 जना हुनुहुन्छ। तपाईँहरूले चाहिँ आजबाट तपाईँहरूको फेभरेट गीत है, धान गोड्ने बेला भो गैरी दाको। 11 बज्न लाग्यो, सुत्नु पर्यो अब त। यस्तो घुरेर सुतिदिन्छु यिनीहरू। नजानु है एकछिन सबैजना, नाना अनम्युट गरिहाल्नुहोस्। ए लाइभमै भनेको हो र सानो? ए हेपेको होइन क्या नानाले, हेपेको होइन राधा। अस्ति नै सर्ट आउट गर्न आएको थियो भने नि यो कुरै बाहिरै आउँदैन थियो क्या एक हप्ता अगाडि।
यसलाई म एन्सर दिन्छु, यसलाई म तँलाई म एन्सर दिन्छु। राधा त पनि मातै रहेछस्, ल माते सुन ल। जब समस्या आउँछ भने सर्ट आउट गर्ने हो कि ब्लक गरेर समाधान ब्लक गरेर हुन्छ कि इन्टरनल भित्र सर्ट आउट गर्ने हो त? अनि ब्लक गरेर गएर भिडियो बनाएर क्याप्सनमा विष नभएको सर्प र इख नभएको मान्छे काम लाग्दैन भन्ने त्यस्तो त्यस्तो कुराहरू लगाएर बस्ने कि जे सोचे सोच, क्याप्सन पढेर बुझिदिनु होला। यस्ता यस्ता क्याप्सन लेखेर व्यङ्ग्यात्मक क्याप्सन लेखेर बस्ने हो कि सर्ट आउट गर्न आउने हो त? पहिलाको साथीको मैले स्टार्ट गरेको न तेरी आमाले स्टार्ट गरेको राधा, बुझिस् नि? त पनि भगवान रहेछस्, बुझिस् नि? पहिलो कुरा बुझिस् नि, म कोही भगवान होइन, मलाई तँलाई धेरै इज्जत दिएर बोल्न आउँदैन, म सिधा बोल्छु नि। तिमीहरूले 15 दिन 20 दिनसम्म तिमीहरूले भगवानको गीता पढेर तिमीहरूले जपेको भन्दा बेसी धर्म मसँग छ, बुझ्यौ नि? म सत्य बोल्छु र सत्यको बाटो हिँड्छु म, याद गर यति कुरा। तिमीहरूले राधा म माता भगवान भनेर दिनरात नमस्कार गरेर पाप गर्ने भन्दा नि म 10 गुणा धर्म गर्छु, सत्य बोल्छु र सत्यको बाटो हिँड्छु म। तर म दिनरात तिमीहरूको जस्तो माला समातेर तिमीहरू जस्तो पापी बनेर हिँड्दिनँ, याद गर यति कुरा।
बुझिस्? मनको साफ छु, सिधा बोल्छु र सिधा बोल्छु। कहिले पनि म तल माथि तिमीहरूको जस्तो कता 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 भन्ने आउँदैन मलाई। म सिधा मान्छे, मलाई खेल्न पनि आउँदैन, मलाई नराम्रो कसैमाथि सोच्न पनि आउँदैन। तिमीहरूको जस्तो म त्यो धेरै यो त्यो भनेर गुणगान गाएर आफू गलत गरेर सबै भगवान्लाई छोडे भनेर हिँड्ने मान्छे होइन म। पापी धेरै भगवान्लाई छोडे भनेर मातालाई भन्दै हिँड्छन्, तर म त्यस्तो गर्दिनँ। याद गर राधा माता, यसले स्टार्ट गरेको, यसले मेरो पर्सनल मेसेज अरूमाथि यसले सेयर गरेको हो, सेयर गरेर अर्को एकाउन्टबाट बजाइएको हो, कन्फर्म छ यो। त्यो कारणले म यसलाई सर्ट आउट गर्न जाँदाखेरि यसले मलाई ब्लक गरेर गएको थियो। कुरा सर्ट आउट, समस्यालाई समाधान गर्ने हो कि ब्लक गरेर जाँदा अप्सन हुन्छ, सम्झाइदियो गएर। मेरो साथी दुई दुईजनाद्वारा मसँग कन्भर्सेसन गर्न आइज, मलाई अनब्लक गर, हिजोको साथी हो भनेर मैले भन्दाखेरि मेरो साथीहरूलाई हप्काइएको, थुकेको थुक म चाट्दिनँ, म फर्केर फेरि हेर्दिनँ भनेर यसले त्यो खालको एटिट्युड देखाएपछि यसलाई मैले त्यो भएन। ए बिर्सेँ होला, म नाच्ने भए पो आउँछ यहाँ, बल्ल बल्ल सिकेको।
आयो। मर्यो म त, म चाहिँ आँसु आँसु नाच्नु भएको कि धामी बस्नु भएको अरे?
नाना।
ला युट्युबले टाँसो अरे लगेर।
नाना।
हो र?
टाँसो ललिता है।
अनि भेना सेक्सी रहेछ कि कस्तो रहेछ त? 65 वर्षको उमेरमा के अरे त्यस्तो उ रहेछ?
के को सेक्सी सेउसी छ बुढा।
ए राम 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 राम।
निर्दोष नहाँसी, सबैले बुझ्नु भएको, तपाईँले मात्र हो नबुझ्नु भएको, सबैले बुझ्नु भएको छ।
ए अहिले बुझाइदिउँला म, अहिले फोन गरेर।
केही छैन हो भने हामीले केही नराम्रो भनेको छैन के हामीले के
बुढा नभएर बाउ लाग्यो हो, छिटो ज्वाइँ छिटो चाहियो अरे। अँ चाहियो चाहियो, ल ल ल ल ल ल मलाई ल ल ल ल ल ल यति काम व्यवस्था गरौँ त।
म त एकछिन कमेन्ट हेरेर बसेको, कस्तो खालि नाच्नु त है, ढाडै भाँचेला जस्तो।
के भनेको भएन नि एकछिन। हिजो पनि सङ्क्रान्ति मनाएको होइन?
अनि माता सुसी माता
अनि
म माता होइन, म माता।
माता राम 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 राम, बुढी के छ अरे, राम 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 राम, राम।
यस्तै रमाइलो त गर्ने हो,
म कहाँ जाउँ होला? हेर्नु न दिदी, यहाँ
रमाइलो गर्ने हो।
सोनी माता।
कस्तो कस्तो कमेन्ट गर्छ यार। म बुढी भए जस्तो लाग्छ दिदी हजुरलाई? हेर्नु न बुढी पो भन्छ यार।
होइन,
उठेर नाच्नु अरे नाना, उठेर नाच्नु।
अहिले मैले बुढा भनौँ भने फेरि अहिले मलाई फेरि ठोक्ला नि फेरि, अब बुढा भन्न नमिल्ने, अब के गर्नु।
खै सोनी नाचेको हेरौँ त।
म त नाच्दिनँ भाइ, युट्युबमा आउँछ भाइ।
मलाई त फेरि गीतहरू के यो गीत बज्नु थाले मुखमा आएपछि आएको आएकै त्यही एउटै गीत झुन्डा झुन्डा, फेरि बिर्सी एकैछिन बिर्सिन्छु, फेरि सुन्न जानुपर्छ। अघि त्यही भएर यता ब्याक गएको थाहा छ।
ए भिभो।
आफू त हेर्न मजा आइरहेछ, उठेर नाच्नु न प्लिज। ए यो पनि आएछ, गस पनि आएछ।
दिदीले बसी बसी नाचेकै रमाइलो छ, त्यो भए त झन्
रमाइलो।
यत्तिकै ठिक छ, बुढी मान्छे खुट्टा दुख्छ।
रमाइलो हुन्छ।
लुगा त अघि दिउँसोको झन्डै अबयामा पनि देखाएको थिएँ दिउँसो मैले।
नाना
हजुर
अनि भेनाजुसँग स्वागत मनाएको कस्तो फिल भयो त अनि के अरे ढालबहादुर भेनासँग?
ललिता दिदी।
बुढा स्याउसी खपिसक्नु होइन, गर्न आर गरे बुढाले
जस नाना,
ए त्यस्ता मुलाले ससुरा भनेर हुन्छ त्यो
70 भयो।
नाना सन्तुष्टि दिने खालको हुनुहुन्छ नि भेना।
टिकटकको माया दाहिने माया।
तपाईँले भन्थे कि एज जस्तो नम्बर मैले हिजो थाहा पाएको बाबै उखरमा पाएको छन् 70मा पनि।
नाना कम्मर हलाएर नाच्नु
अहिले यहाँ कमेन्ट कुदाएर बस्छ, अहिले फेरि ब्लग हानिदिन्छ नि थाहा जस्तो के अरे अहिले फेरि मलाई रिस उठ्यो भने त
नाना कम्मर हलाएर नाच्नु न।
ए बिहे भइसक्यो, ढालबहादुरले ढाल नलगाएर कहाँ नलगाउने हो र, बिहे भइसक्यो अब त अब के गर्ने, पाइदिने हो भने एउटा घोरले छोरो बाबै।
ए यस्तो जामा मलाई रिस उठ्यो, मलाई यस्तो के हुनु नि। घोष भनेको अर्काको बुढा हो, अर्काको बोयफ्रेन्ड हो।
सोनी सोनी माता के भन्छ सोनी माता?
म कहाँ अर्काको बुढा बोयफ्रेन्डसँग म जान्छु थोरै न।
यस्तो बोल्न हुन्न तोइ अरे। ए बुढा भइसके, हिजो बिहे गरेको देखेन त्यत्रो सनै बजार गरेको देखेन हिजो।
के भनेको?
त्यो ढालेर मेरो बिहे हो हिजो, अस्तिको दिन छोरीले गर्दै कि देखेनौ? अस्तिको दिन रातभरि 11 बजे सुत्न आँटेको मान्छेलाई फोन गरेर जानु दिदी उता सेउसी माताले ठोक्दैछ भनेर गुट्टु कुदेर उता गएको त बाबाई मलाई त जेठी छोरीले पो खोजेको रहेछ, ढालेको छोरीले खोजेकी के जेठी चाहिँले खोजेकी। आमै मेरो बाउसँग किन लागिस् बाबै, साह्रै छुच्ची छ यसले त सबै सातवटीकै जगटा निकाल्छ भनेर डर लागेछ। खोजेर खोजेर हैरान बाबै। यसके त्यसके आमा मेरा सौतीले त के भने के भने आइज ढाले स्याउसी छ सक्दिनस् त, म सक्दिनँ त अब धान भनेर हामी कुरो मिलेको जेठी छोरी रिसाएर हैरान। ब्या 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 ठिकै छ भनेर अनि भोलि पर्सि देखाउँछु है मान्ली मनाउला न यसलाई पनि यसो उसो अरूलाई कसैलाई पछार्न पर न मुद्दा लगाउँ भन्यो भने मानिहाल्छ फेरि जेठी छोरी।
नाना कान्छी को?
एक चोइटो यसो केही दिउँला तँलाई मुद्दा हालौँ जेठी माइली चाहिँलाई साइली चाहिँलाई भने फ्याट्ट मानिहाल्छ, मुद्दामा अगाडि छ फेरि। अनि त्यसो भनेर अनि योलाई मनाउँला ढाले जेठी छोरीलाई मनाएको दिन तेरो र मेरो फोटो ल्याएर जर टिकटकभरि तन्डाबै देखाउँला भनेको ढाले बुढो फ्याट्टै मानो लुकाइछु भिडियोभित्र छ ल है त। ढालेर मेरो हिजो बिहे चाहिँ खुवायो किनभने चाहेकी थिएँ अनि बिहे पनि गरिदिइहालेको हिजो। ल साथी हो यस्तै छ।
नाना बिहे गर्दाखेरि कस्तो अनुभव भयो?
बिहे त पहिला नि गरेको थियो, अब सर्वविदितै छ पहिला पनि अब कन्या होइन भनेर। दोस्रो चाहिँ गतिले भेटे बजिया 65-70 को।
ए।
यस्ता पो खरा आउँदा रहेछन् त थाहै छैन। खुसी हुनुहुन्छ होइन तपाईँहरू पनि? बडा महारानीलाई खोजिदिन् त एउटीले। आन्टी हामीले भोज कतिवटा कमेन्ट गर्छ हौ यसले, फेरि अरूको कमेन्टै हराउने गरी देखेँ त हौ त्यो कमेन्ट।
पाएन।
कालो भाले आयो नाना पनि कति हँसाउँछ, रमाइलो गर्ने। हामी त नाना ढाले भेनालाई त अझै दम बढिरहेछ रे उता। यिनीहरू त के के भन्छ भन्छ हौ, यिनीहरूलाई मजा आइरहेछ।
अब त
रुक्मणी कहाँ हराएको तिमी? कसले कल गर्यो?
होइन, दिदीको मेसेज आएको थियो कि दिदीलाई रिप्लाई गर्दै
अपरिचितले।
ए छोरी त सौतेनी आमाको 1-2 सालको, सौतेनी आमाको 1-2 सालको फरक होला, एकै सालको रहेछ, धेरै टाढो पनि होइन।
थिएँ।
त्यही भएर त सक्दिनन् भनेर ढालेलाई म तल लगाउनु गएको त अब।
रुक्मणी।
हजुर।
नाना अब त भयो पेट दुख्यो अति नै, गालाको त्यो मासु नै कहाँसम्म दुख्यो मेरो त।
ए मक्ख छ बुढा, मैले पनि अलि धेरै साल भएको थियो त्यो कुरो नभेटेको, म पनि अलिकति ठिकै ठिकै थिएँ। ढाले खुसी नै छ भजिया।
नाना ख्याप्ने परेको थियो कि थिएन?
झन्डै झन्डै होइन होइन, झन्डै झन्डै दिदी कन्या केटी जस्तै भइसक्नु भएको थियो रहेछ अनि।
भइसकेको थियो, निकै वर्ष भएको थियो। सृजना हजुर हजुर, मैले भोज कतिको कमेन्ट देखि नर्सेन।
आन्टी हामीलाई कहिले खुवाउने भोज, कहिले खुवाउने?
त्यसो रमाइलो गरेको साथी हो। म त ढुक्कै छु। मेरी सौतेनीको छोरी अस्ति एक महिना अगाडिदेखि भगवान् भगी छन्। केही कुरा सम्झ्यो कि प्याट्टै कुखुरा मरोस् भन्नु कुखुरै प्ल्याट्टै, मान्छे मरोस् भन्नु मान्छे प्ल्याट्टै, ए बाख्राको गुला कुहियोस् भन्यो भने के रे हो बाख्राको त हुँदैन पो, बोकाको गुला कुहियोस् भने बोकाको गुला पनि सबै कुहिएको लिएर कुद्दैछ नेपालमा। सबै बोकाको गुला कुहिएको सबै भगवान्ले सबै उ गरेर के सरापेर सबै भरि भन्दैछ नेपालमा। कुहियो भन्यो भने कुहिन्छ, झर भन्यो भने प्ल्याट्टै भुइँमा झऱ्यो, त्यस्तै छ्यात छ्यात साक्षात भगवान् उत्रे। आमा भगवान् गरिदेऊ यति गरिदेऊ। म पशुपतिनाथले भस्मै गर्नु भनेर एक दुईवटा कमेन्टको स्क्रिनसट मलाई आएको छ, त्यसले प्रभु मेरी ढाले छोरी भगवान ढुक्कै छु। मुना छेत्री पार्ट 1 देखि 10सम्म आउँदैछ, 10सम्म आउँदैछ र नाना हजुरको कानडा माताले भनेको अरे। हो र? 1 देखि 10 आउने रहेछ। ए रामै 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 हो र? ए मेरै हो त, अहिले नै आइहाल्ने। ए रापै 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 रापै, ए आइहाल्ने रहेछ। पार्ट 1 देखि पार्ट 10सम्म आफ्नै पो भन्छन् कि बा मिक्स हुने हो कि बा? मलाई त्यता डर छ।